हेर्नुहोस् गाइस, यस्तो छ, यस्तो छ बाटो, आउने बाटो बनाएको त हालत यस्तो गरिदिइसक्यो। ड्रोन यहाँ वेटिङमा छौँ, पुगिसक्यो रे बालेन शाहजी। सो अब हामी वेटिङमा छौँ। ल ड्रोन हेर, चढाउभन्दा त धेरै ड्रोन छन्।
र पार्टीका वरिष्ठ नेताज्यूको आगमन भइसकेको छ।
सुदूर अब दूर नाइ झिक्कै झिक्कै माया तमलाई, I love you.
So hey guys, welcome back to my another vlog. It's me Priyanka Song. फेरि फेरि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ नयाँ ब्लगमा। सो टक्क पारेर रेडी सेडी भएर टक्क होइन, अब यसो निस्किन हो ड्राइभिङ क्लासतिर। ड्राइभिङ क्लासबाट कहाँ कहाँ गइन्छ, आज धनगढीमा बालेन र रवि आउने भन्ने सुनेको छु, हेरौँ कता गइन्छ। सो यसो इन्ट्रोडक्सन लिएर यसो अब ब्लग्सलाई मोटो ब्लग हान्नुपर्ने हुन्छ। सो अब मोटो ब्लगमा भेटौँ त सिधै। जय शम्भो। चलो बाइक स्टार्ट गरेर टक्क निस्किए, अब निस्किए। आजको मौसम अलिअलि सफा छ हिजोको भन्दा। अब गर्मी चाहिँ चालु भइसक्यो, गर्मी चढ्न। एउटा टी सर्टभित्र टी सर्ट लगाएर एउटा बाहिर चाहिँ एउटा ज्याकेट, अलि पातलो टाइपको ज्याकेट लगाए पनि पुग्छ, त्यस्तो खासै जाडो छैन। अलि यो नयाँ माउन्ट किन्नुपर्ने छ, मगाएको छु, अब 2-4 दिनमा आउँछ। त्यसपछि दामी अलि एङ्गल पनि सही मिल्छ कि, यो एङ्गल नमिलिरहेको छैन क्या, झ्याउ भइरहेछ कि। अनि यो मोटो ब्लगमा मिलाउँदाखेरि अब यहाँ जाउँ एकछिन मामाघरनिर रोकिनु पर्ने छ, गएर दाइको लागि दाइ कतिखेर जान्छ भनेर। दाइले चाहिँ अहिले नजाने भएपछि जान्छु होला म एक्लै। हेरौँ धनगढीमा आज रवि र बालेन आउने भन्ने हल्ला छ, हल्ला त न्युजमा पनि छ, आउँछन् रे 11 बजीतिर। 11 ठ्याक्कै बसेको, 11 बजेर 10 मिनट भयो। अनि ड्राइभिङ जान्छु, ड्राइभिङ आधा घन्टा जति लाग्छ होला बढीमा। अनि त्यसपछि एकछिन यसो गइदिनु पर्ला रवि दाइ र बालेन दाइलाई भेट्न। ऊ घन्टीवाला सब गइरहेछन्, सब गइरहेछन्। अनि त्यहाँ हेरौँ चिनेको पनि भेटिन्छन् होला, टक्क यसो हामी पनि गइदिनु पर्ला अहिले। ले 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 भाइ, झन्डा सन्डा बाँधेर let's go guys. Seti hospital आएको थिएँ भाउजूलाई पुऱ्याएर, अरे के भन्छ हाम्रो दाइको छोरी भएको छन् कि, सो यहीँ थिएँ, अब डिस्चार्ज भइसक्यो। अनि अर्को भाउजू हुन्थ्यो, अनि उनलाई यहाँ छोडेर अब let's go, let's go. सेतीबाट निस्केर, सेती धेरै पछि आएँ यार, 6-7 वर्षपछि एकचोटि। पहिले नै बाजे बिरामी हुनुभएको थियो एकचोटि, त्यतिखेर आएको थिएँ। बाहिर ल यस्तो घन्टी छ, पुरै घन्टी घन्टी, यस्तो घुसबम बाहिर छ कि यहाँ पुरा घन्टी देखेर। बाफ रे भीड है भाइ भीड। हमको उधर जाने को मिलेगा कि नहीं भाई? भाई ओ भाई मिलेगा कि नहीं, मिलेगा कि नहीं, मिलेगा कि नहीं? के अरे घन्टीको त्यो के भन्छ भाषण हुने चाहिँ उतै हो रे, महोत्सव लाग्ने ग्राउन्डमा। फर्स्टमा त्यतिखेर आउँदाखेरि क्याप्चर गर्न पाएन कि, त्यतिखेर त यस्तो घुसबम्बा भने कि पुरै छोडिदिनुहोस् गाइज, यस्तो घुसबम्बा कि घन्टी फेरि टिन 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 टिन। अहिले आउनुपर्छ एकछिन ड्राइभिङ क्लास गएर, अनि त्यसपछि आउनुपर्छ। आज धनगढीमा चलपल छ लास्टै घन्टीको, यस्तो यस्तो क्रेज छ कि छोडिदिनुहोस्। अहिले चाहिँ हामी एलएन चोक, एलएन चोक, एलएन चोकबाट जान्छौँ अब बोटडाँडी फाप्ला, फेरि त्यहाँबाट भएर आउँछौँ हामी यतै सन्तोष टोल भन्छ के टोल भन्छ, सरस्वती टोल त्यहाँ त्यो भन्छ, त्यहाँ आउनुपर्छ महोत्सव लाग्ने ग्राउन्डमा। खुल्ला मञ्च। बालेन सर आइसक्नुभयो हाम्रो अपकमिङ मेयर भनिरहेको छु, सेट सोरी है गाइज, मेयर भन्दैछु म, कस्तो PM Shah prime minister of Nepal होइन। अब फिक्सै हो, घन्टीले जित्छ त्यो त थाहै छ होइन, भन्नै पर्दैन त्यो त। अब घन्टीले नजिते त्यो त कहाँबाट सुक्ख छ फेरि, कहाँबाट हाम्रो गाउँमाबाट त यति धेरै बाइक आउने, यति धेरै हाम्रो गाउँबाट त आउनु भने चाहिँ अब यहाँ त फेरि धनगढी हो, हेर्नुहोस् पुरै घन्टी हो सब, यो घन्टी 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 जहाँ हेर्छ घन्टी घन्टी छ। एन्ड this is Gopi हमालको सहर एकदम छ यहाँ, चकाचक रोड एकदम टकाटक। चलो भाइ चलो, जो ड्राइभिङ क्लास भएर यसो अब बालेन शाहको के भन्छ खुल्ला मञ्चतिर चल्यौँ। अनि यता रहेछ फाप्ला और इन्टरनेसनल ग्राउन्ड, कहिले बन्छ कहिले बन्छ थाहा छैन। म्याच भइरहेछ के हो, केडिसीको प्लेयरहरू के हो सायद।
अनि अघि भिडियो हेरेको क्यामेरा एङ्गल मिलेको थिएन कि, त्यसैले अलि हेलमेट तल गरेको। नयाँ माउन्ट चाहिँ मगाएको छु आज, अब 2-4 दिनमा आउँछ, त्यसपछि चाहिँ अलि एङ्गल मिल्छ होला नयाँ माउन्टमा। यो यसको माउन्ट चाहिँ थिएन कि, हराइहाल्यो। अनि पहिले नै थियो कि मसँग एउटा, अनि यसको वाला जोडीवाला माउन्ट चाहिँ हराइहाल्यो कि कता कता थाहा भएन। अनि यो चाहिँ अर्को हो कि उसको हो कि के अरे सेल्फी स्टिकको वाला माउन्ट हो कि यसमा, त्यसैले अनि अलि एङ्गल मिल्दैन। तर आज सिन चाहिँ एकदम सेक्सी भएको छ कि, आज बबाल भएको छ। सो गाइस, हामी खुल्ला मञ्चमा पुगिसकेका छौँ। यस्तो छ क्राउड। बालेन शाह पुग्नु भएको छैन अरे, अब एकछिनमा पुग्नुहुन्छ होला। महेन्द्रनगर गएर यता आउने भने अनि यता स्टेज रहेको छ। हामी हेर्नुहोस् पुगिसक्यो, हेर्नुहोस् यहाँ यस्तो छ क्रेज धनगढीमा, यस्तो छ क्रेज, यस्तो छ यहाँ धनगढीमा, यस्तो छ क्रेज धनगढीमा। फेरि महोत्सव लाग्नेवाला ग्राउन्ड यति ठुलो लागिरहेको छ आज। सब हामी हेर्न सबै यहाँ एकदम सब वेटिङमा छन् बिहानदेखि। यो सूर्योदय त गइसक्यो, बिहान 11 बजीदेखि कहिले चौबिसमा आएको छैनन् भनेर गइहाल्यो भाइ।
धन्यवाद।
अनि यहाँ अरू चाहिँ भइराखेकै छ, कार्यक्रम भइराखेको छ, अरू नै कार्यक्रम भइराखेको छ, कतिखेर पुग्छ नि त थाहा भएन।
यसपछि म कैलाली क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाका उम्मेद्वार जगत
वेटिङमा छौँ, पुगिसक्यो रे बालेन शाहजी। सो अब हामी वेटिङमा छौँ।
हामीसँग ठुला ठुला ढेली देखाएर जनतालाई लुटिरहेका सिद्धान्तहरू हाम्रो बिचमा छैनन्। हामीसँग व्यवहारको सिद्धान्त छ। यो व्यवहारको सिद्धान्त मार्फत हामीले जनताका समस्या समाधान गर्नको निमित्त हामी मैदानमा आएका छौँ।
सबको मोबाइल, सबको मोबाइल हातमा मोबाइल छ, मोबाइल छ।
हामी आज च्यालेन्ज गरिरहेका छौँ कि त हस्तिनापुरको राज वा चकरीमुनिको बासका निमित्त हामी तयार भएका छौँ। जात जातिको लडाइँ गराउँदै यो देशमा जुन कुरा उहाँहरूले गर्न खोजिएको छ त्यो कुराको हामी अन्त्य गर्न चाहन्छौँ, यो कसम खान चाहन्छौँ। हामीलाई लुसिफरको पार्टी, हामीलाई युक्रेनमा
ड्रोन हेर, चढाउभन्दा त धेरै ड्रोन छन्। 3 4 5 6 7, सातवटा ड्रोन छन्, सातवटा ड्रोन छन् गाइस, सातवटा भनेपछि सोच कस्तो क्रेज छ यहाँ, कस्तो क्रेज छ।
जय घन्टी। तपाईँ हाम्रो बीचमा पार्टीका आदरणीय सभापति रवि लामिछानेज्यू र पार्टीका वरिष्ठ नेताज्यूको आगमन भइसकेको छ र यो मञ्चबाट समग्र सुदूरपश्चिमेली दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा परिवर्तनको उद्घोष सभामा परिवर्तनको घन्टीको आवाज बजाएर
बाबु छ
परिवर्तनको स्पष्ट सन्देश तपाईँ हाम्रो बीचमा जानेछ भन्ने कुरा म यहाँहरूका बीचमा अवगत गराउँदै यो मञ्चमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, वरिष्ठ नेताज्यू, प्रदेश सभापतिज्यू, केन्द्रीय सदस्य तथा सचिवालय सदस्यज्यू लगायत व्यक्तित्वहरू समग्र रूपमा घन्टीको आवाजबाट परिवर्तनको आवाजको घोषणा गर्नुहुनेछ भन्ने कुरा रूपले सभ्य र भव्य तरिकाले र उहाँलाई असहज नहुने तरिकाले हामीले मञ्चमा स्वागत गर्नुपर्ने हुन्छ।
अघिदेखि यता कहिले कहिले उताबाट गइहालेँ। अब केही छैन, अब स्टेजमा हेर्नुपर्छ हामीले, स्टेजमा गएर हेर्नुपर्छ, स्टेजमा गएर। हेर्नुहोस् गाइस, यस्तो छ, यस्तो छ बाटो, आउने बाटो बनाएको त हालत यस्तो गरिदिइसक्यो। धनगढीको क्रेज हेर्नुहोस्, धनगढीको क्रेज यस्तो छ यहाँ।
हाम्रो संस्कार, संस्कृति र हाम्रो सभ्यता र हाम्रो सभ्यपनलाई हामीले भुल्न हुँदैन।
अब यता जाँदाखेरि त हेर्न पाएन, बस सिधै स्टेजमा हेर्नु पर्ला यहाँ त।
कृपया उहाँका लागि बाटो खुल्ला गरिदिन म सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्दछु। सबैजना तल झर्किन म विनम्र अनुरोध गर्दछु।
शाहको एन्ट्री भइसकेको छ गाइस स्टेजमा, एकदम बबालवाला एन्ट्री, पुरै घन्टी बजाउँदै हेर्न सक्नुहुन्छ। त्यहाँ अब राम्रोसँग देखिरहेको छैन, त्यही पनि ठिक छ।
जेनजी युवा साथीहरू पछाडितिर।
गाह्रो भइसकेको छ गाइस, एकदम गाह्रो, एकदम कडा कडावाला फ्यानहरू पुरै स्टेजमा गएर जम्प गरिरहेको छन्। एकदम अनकन्ट्रोल सिचुएसन छ यहाँ, अनकन्ट्रोल, पुरै स्टेजमा गएर तान तुन हुँदैछ कि पुलिसहरूलाई नि कन्ट्रोल गर्न गाह्रो भइसकेको छ,
हामी कसैको विरुद्धमा नाराबाजी गर्दैनौँ, किनभने हामी यहाँ परिवर्तनको पक्षमा उभिएका छौँ।
एकदम गाह्रो, लास्टै गाह्रो भइसकेको छ यहाँ।
यो देशको भविष्य कोर्नका लागि आएको मास हो। म बैतडीबाट लड्दै जाँदा आज यो मञ्च म पहिला देख्थेँ, यहाँ रुख हुन्थ्यो, रुख ढलिसक्यो, सूर्य हुन्थ्यो, बादल लागिसक्यो, घन्टी गाउँ गाउँमा बजिसक्यो, मन मनमा आइसक्यो। अब देश हामीले सम्हाल्छौँ।
यसरी सम्हाल्छौँ। यो देशको प्रत्येक युवा, वृद्ध, बाल बच्चाको कानमा घन्टी घन्टी बनाएको छ। यसको सम्मान भोलि तपाईहरूले गर्नुपर्नेछ। र म आज साह्रै हृदयदेखि खुसी।
जसले हाम्रो भाग्य, भविष्य र यो देशको बागडोर सम्हाल्ने आँट गर्नुभएको छ। अब के बार, अब के बार। म श्री बालेन्द्रज्यूलाई विनम्र अनुरोध गर्दछु सम्बोधन गर्नका निमित्त।
नमस्कार, के छन् हालचाल? निकै छौ कि नै? बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको देश बनेको त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेछौ कि नै?
Waiting is over. हाम्रो बालेन्द्र शाहको मन्तव्य सुरु भइसकेको छ। हेर्नुहोस्, हेर्नुहोस्,
माओवादी हिँड्ने बाटो पनि सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
क्रेज यस्तो छ, यस्तो छ धनगढीमा फेरि।
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्। स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामारोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल्न पाएको मान्छेहरू पर्यौँ, भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ, 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई। I love you.
हामी बालेन शाहको मन्तव्य सुनेर निस्किन लागेको। घरबाट कल आएछ, घरमा काम पनि छ, त्यसैले निस्किसक्यो। हेर्नुहोस् यस्तो छ यहाँ फेरि क्राउडै क्राउडै, फेरि वाइल्ड छ, वाइल्ड। खाइसक्यो घन्टीले मार्केट, सक्दैन अब यहाँ। फेरि घन्टी आउने बित्तिकै रुखहरू ढलिसक्यो, सूर्य यहाँ छुपिसक्यो। अब देशमा जे गर्छ घन्टीले आतङ्क गर्छ। बालेन बोलिसक्यो, खाइसक्यो, यहाँ सक्यो। सो अब हामी निस्क्यो,
बालेन बोलेर सबै फर्किन लाग्छन्, आउने पछि आउने।
अब हामी पनि घर निस्किन लाग्यो। वेटिङमा थिएँ हाम्रो एकदम के भन्ने, यस्तो गुसबम्स आइरहेको छ कि केही बोल्नै सकिरहेको छैन, यस्तो गुसबम्स। मजा आ गया भाइ, मजा आ गया, मजा आ गया। हाम्रो बाइक कहाँ छ त्यहाँ खोज्न जानुपर्ने हुन्छ। ऊ त्यही रोडमा छोडेको छ हामीले, यहीँ ल्याउनु पर्ने रहेछ। अब हामीले सोच्यो यहाँ भिड होला भनेर लिएन। किन वाइल्ड छ हेर्नु न, अब यत्रो बाइक छ, यत्रो अटोहरू छ, बस छ, यता त यति हो, उतापट्टि कति धेरै छ, कति धेरै छ, लगभग काउन्टै गर्न सक्दैन, यति धेरै पब्लिक आएको छ, यति धेरै। Let's go guys, मन्तव्य हेरेर एफएफसीमा नास्ता खाएर अब हामी चल्दिने घर, घर जाने, घर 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 जाने घर। मजा आ गया भाइ, मजा आ गया। बालेन शाहको भाषण सुनेर अनि एफएफसीको नास्ता खाएर मजा आ गया, मजा मजा एकदम मजा आयो। पेट पनि भरियो, रमाइलो भयो होइन। हाम्रो एकदम अपकमिङ प्राइम मिनिस्टरको मन्तव्य पनि हेरियो, मजा आ गया भाइ। अब let's go, let's go. ठ्याक्क घाम पनि कस्तो के मा, ठ्याक्क बालेन शाहको होइन के अरे मन्तव्य दिने पाला आएको थियो कि, घाम पनि माथि ठ्याक्क बादल लागेको त्यतिखेर अलिक चिसो भयो। अगाडि त यस्तो गर्मी भइरहेको थियो बाफ्रे। बालेन शाहको इन्ट्री भयो भनेपछि यस्तो एउटा दुइटा सर्ट लिउँ भनेको अगाडि गएको थिएँ, यस्तो गर्मी भयो मा बिचमा चेपेर भाट भनेर आइहालेँ दाइ र म पछाडि। अनि म चाहिँ फेरि टाढैबाट स्टिकमा हेरेँ, अगाडि त को को जान सक्थ्यो, यस्तो क्रेज हो सिट। ओ बाफ्रे। सो अब चलिदिनु पर्ने हुन्छ घरतिर। सो घर पनि पुगिसकेँ। अब घर पुगेर भ्लग्सलाई एडिट गर्नुपर्ने हुन्छ। हेर्नु यसको सुते स्टाइल हेर्नु, पुरा मान्छेको सुते जस्तै सुत्छ कि मान्छेको, पुरै मान्छेको सुतेको जस्तै, मान्छेको सुते जसरी सुत्दछ कि यो। यो पुरा तन्किएर है एकदम बस। So thank you so much for watching. कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. I hope vlog कस्तो छ यसो कमेन्ट समेन्ट हानिदिनु होला। जो फेरि पनि thank you so much for watching. यसपालिको vote घन्टेमा। Thank you so much. Bye bye.